यति राम्रो क्रिसमस ट्री बनाएको छ कि यो पार्क पुरै यो यस्तै झिलिमिली झिलिमिली सजा। यहाँबाट चाहिँ गिलास किनेर ल्याउनु पर्दो रहेछ, यहाँ आए पछाडि चाहिँ अनि वाइन दिने रहेछ। कस्तो हुँदो रहेछ टेस्ट गरेर हेरौँ है त। यो रोटेपिङ दुई राउन्ड घुमे पछाडि चाहिँ नेपाली 800-900 रुपियाँ चाइट।
अँ अँ अँ
त्यो रेडियोहरू नहुँदा त्योभन्दा अगाडि गीत बजाउने, यो त हाम्रो नेपालमा पनि छ होला। आज यो क्रिसमसको मेलामा आएको पार्ट 2। आजको भिडियो भनेको पुरै म यहाँको ट्रेडिसनल खानेकुराहरू टेस्ट गर्छु र यहाँको मार्केट एक्सप्लोर गर्छु। यो ठाउँ चाहिँ कस्तो देखिने रहेछ, यो ठाउँ हेरौँ है त। तपाईँहरू यदि रोमानियाको छेउछाउ, रोमानियाको बुकारेस्टको छेउछाउ, रोमानियामा बसोबास गर्दै आउनुभएको छ र यदि नेपालदेखि अथवा यो संसारभरि जुनसुकै ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्नुहुने सबैले तपाईँहरू जुनसुकै ठाउँमा भए पनि रोमानियामा क्रिसमसको मार्केट कस्तो हुँदो रहेछ, क्रिसमसको मार्केट कस्तो लाग्दो रहेछ सबै देख्न पाउनुहुनेछ। त्यही भएर आजको भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। मसँग छन् आज लिम्बू दाई। योभन्दा अगाडिको पार्ट 1 भिडियोमा हामीले पार्कहरू, यहाँको लाइटिङहरू एक्सप्लोर गरिएको थियो भने पार्ट 2मा भनेको पुरै क्रिसमसको मेलाहरू, मार्केटहरू, खानेकुराहरू र यहाँको ट्रेडिसनल कुराहरू एक्सप्लोर गरिनेवाला छ। सो आजको भिडियो स्किप नगरिकन हेर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यहाँको मेलामा अब हामी इन्ट्री हुँदैछौँ। यो चाहिँ ठ्याक्क पछाडिपट्टि बसेर हामीले रेकर्ड गरेको छौँ। अब मेलाभित्र जाँदैछौँ है त। अब भनेको हामी त्यो पुलबाट झरेर यहाँनिरको ट्रेडिसनल मार्केट, यहाँको चाडपर्वमा लाग्ने मार्केट मेला एक्सप्लोर गर्न जाँदैछौँ, हेर्न जाँदैछौँ।
के हो, हिलो हिलो छ त यार, आज पानी परेछ है।
यहाँको आइस पग्लेर यहाँ हो क्या बुढा।
हो र?
अनि यहाँनिर यो खेल्ने ठाउँको आइस पग्लेर चाहिँ यहाँ आएर हिलो हिलो भएको रहेछ। यहाँबाट अब मेला सुरु हुन्छ। एकदमै धेरै भिडभाड रहेछ। यो हाम्रो भृकुटी मण्डपमा भएको जस्तो गेम पनि रहेछ यहाँनिर। अनि एकदमै धेरै भिडभाड, एकदमै धेरै मान्छे छन् यहाँनिर है। यस्तो यस्तो तरिकाले यहाँ बेच्न राखेको चाहिँ तातो वाइन।
अँ
खेल्न मन लाग्यो क्या? के गर्नुपर्ने रहेछ त्यहाँ?
बल हान्नु पर्ने क्या।
पार्नुपर्ने? केबाट हाल्ने? ए त्यहाँ अड्डाउनु पर्ने रहेछ यार।
अँ
म त अड्डाइदिन्थेँ होला हो दाइ। त्यतिखेर ठ्याक्क त्यहाँनिर बल फालेर चाहिँ त्यहाँ अड्यो भने अड्यायो त त्यसले।
अडायो त, अडाइहाल्छ नि हौ।
अनि अब के दिन्छ यसले?
हेरौँ न के दिन्छ। त्यो पैसा दिँदो रहेछ त।
पैसामा खेल्ने रहेछ। आउँछ यो पैसामा खेल्न भाषा चाहिन्छ, हामीले भाषा खासै बोल्दैनौँ।
ए यो त अडाएको अडाइ गरिँदैन, डाइरेक्ट हान्नु हुँदैन नि त।
कहाँ अडिन्छ भने यो अडिँदैन। यो भनेको क्यासिनो खेले जस्तै हो।
हान
हेर्नु दाइ, यहाँनिर भनेको पैसा जाने मात्र हो। यो अडिँदै अडिँदैन नि यार। ओ सेट, अड्याइसकेको थियो यार, झऱ्यो। अड्यायो अड्यायो अड्यायो, दामी अड्यायो।
अडिहाल्छ नि हौ।
कति रुपियाँ दिँदो रहेछ हेरौँ।
बिचमा ड्याङ्गै हाल्ने होइन कि छेउबाट फाल्ने हो के?
यो भर्खर सुरुवात मात्र हो। अब घुम्दै घुम्दै हामी यहाँबाट उता जानुपर्छ। यहाँको ट्रेडिसनल सामानहरूको मार्केट देख्न सक्नुहुन्छ। एकदमै पुराना पुराना किताबहरू, किताब हो कि के हो अब पुराना पुराना है।
कप
यहाँ सबै पुराना सामानहरू चाहिँ सबै यही मार्केटमा देख्न पाइन्छ। यहाँ के रहेछ यसमा चाहिँ? यहाँ नि पुरानो पुरानो यिनीहरूको पहिलाको सामानहरू होला क्या, केही न केही होइन, पहिलाको पुरानो सामानहरू।
त्यो
रेकर्ड खिच्न दिँदैन होला, छोडिदिनु।
उयो यो हेर्न त्यो यो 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 सिडी के, सिडी के त्यो घुम्ने।
बाजाहरू, गीत, पहिला गीत बजाउने ऊ जमानामा त्यो रेडियोहरू नहुँदा त्योभन्दा अगाडि गीत बजाउने, यो त हाम्रो नेपालमा पनि छ होला गीत बजाउने।
अँ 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 अँ
अनि ऊ त्यहाँ पुरानो जरायोहरू के के हो, यो भित्र गएर खिच्न दिँदैन होला, त्यही भएर बाहिरबाट खिचेँ मैले। ऊ उनीहरूले ट्राई पनि गरिरह, जानु हेरेर आउनु, तपाईँले बोलेको आउँछ।
म गएर हेरेर आउँ। चार्ली च्याप्लिनको फिल्ममा आउँदैन, बजाउँथ्यो नि गीत।
त्यस्तो नि आउनु, अरू अरू एक्सप्लोर गरौँ।
वेल त्यो
सबै पुराना उनीहरूको पहिलाको सामानहरू सबै छ यहाँ। क्रिसमसको झिलिमिली सामानहरू सबै छ।
ए टोपी ओढ्ने जाडो भयो यार मलाई त।
टोपी लाउनु, टोपी लाउनु, यो मेलामा अब हामी घुम्ने त हो। यहाँको हाम्रो नेपालमा चाहिँ जात जाति अनुसार धेरै लुगाहरू हुन्छ। यहाँनिरको चाहिँ सबैभन्दा एकदमै ट्रेडिसनल लुगा भनेको उयो लुगा हो, ऊ त्यो सेतो लुगा, भिन फेर्ते। यहाँको भाषामा भिन भनेको चाहिँ वाइन हो।
वाइन फेर्ते चाहिँ 15 ले 330 ml, 15 ले 10 ले 240 ml रहेछ।
ओइ यहाँ
बच्चाहरूको लागि खेल्नको लागि कति राम्रो ठाउँ यार, भिआर सेट सहितै रहेछ। यहाँ चाहिँ बच्चाहरूलाई खेल्नको लागि भिआर सेट सहित कस्तो मजाले खेल्न हेर्नु त ल, यति राम्रो बच्चाहरू खेलिरहेका छन् भिआर सेट सहित यिनीहरूको होइन।
ल हेर त बच्चाहरूलाई हेर
यहाँनिर रहेको छ क्रिसमस ट्री, सबैभन्दा इम्पोर्टेन्ट चिज यही हो यहाँ यो चाडपर्वको लागि क्रिसमस ट्री इम्पोर्टेन्ट।
यस्तो फिल गराउने रहेछ क्या, यहाँ हेर्न, यस्तो फिल गराउने रहेछ क्या।
ए
त्यो उनीहरूले चस्मा लगाएको छ नि,
बुढाले त्यहाँ बच्चाले त्यो खेलेको कुरा चाहिँ उयो जो यही भिडियो हेरिरहेको क्या तिनीहरू त्यहाँ अहिले भिआरबाट।
त्यो यसमै कुदिरहेको छु जस्तो क्या।
हाम्रो नेपालमा जस्तो पोलेको मकै पनि हुँदो रहेछ यहाँनिर। म नजिकै गएर देखाउन चाहेँ, उता देख्न सक्नुहुन्छ पोलेको मकै हाम्रो नेपालको जस्तो। यहाँ सबै गुलियो चिजहरू यहाँनिर रहेछ, गुलियो एकदमै ब्राइट स्क्रिन लगाएको रहेछ यहाँनिर। अहिले चाहिँ हामी यो मेला घुमिरहेको छौँ, रोमानियामा क्रिसमसको मेला, जुन मेला चाहिँ वर्षमा एकचोटि मात्र लाग्ने गर्दछ र यहाँनिर हरेक किसिमका ट्रेडिसनल खानेकुराहरू, ट्रेडिसनल कुराहरू लगायत खेल्ने रमाउने सबै कुराहरू हुन्छन्। अनि यो मेला चाहिँ अहिले हामी एक्सप्लोर गर्दैछौँ। अनि यहाँनिर भनेको एकदमै धेरै खानेकुरोहरू, यहाँको ट्रेडिसनल कुराहरू, धेरै कुराहरू यहाँनिर सबैतिर देख्न सक्नुहुन्छ। सोर्माहरू पाउने ठाउँ यो सोर्माको भयो। यति धेरै डेकोरेसन गरेको छ यहाँनिर देख्न सक्नुहुन्छ। यो मेलाहरूमा भनेको खानेकुरोहरू चाहिँ एकदमै महँगो हुन जान्छ अरू बाहिर हामीले किनेको भन्दा। तर यहाँनिर अब यो सधैँ पाउने ठाउँ पनि त होइन नि, यो अलिकति वर्षमा एकचोटि पाउने ठाउँ हो, त्यो हुनाले पनि अलिकति महँगो हुन नि जान्छ हामीले बाहिर किनेको भन्दा। तर यो मेलामा के के पाउँछ त्योहरू सबै म तपाईँहरूलाई देखाउन चाहन्छु। के
रोटेपिङमा आयो त सोध्ने
आउनु सोध्ने, सस्तोमा रह भने चट्नी, यहाँ त धेरै छन् त मान्छे। अनि
लाइनमा हो नि,
330 ml 15 ले।
कहाँबाट पानी आयो पऱ्यो कि के हो, कहाँ हो टिकट काउन्टर चाहिँ?
यहाँ चाहिँ आइस कहीँ छैन त, किन पानी आयो त?
होइन हौ, यहाँ पानी अघिदेखि माथिदेखि नै पानी
हिल्लै हिलो रहेछ। हाम्रो अगाडि यो येल्लो कलरको हिँडिरहेको छ पानीमा, गजङ गजङ पानीमा हिलोमा टेक्दै हिँडिरह।
यसै घुमिरहेको छ मान्छे, न मान्छे नै छैन, जाडो।
कति कति ल्याइरहेछ बुझेर चढ्ने हो त यसमा?
खै कति छ हेर त।
चढ्न मन छ?
अँ के गर्नु,
डर त लाग्दैन नि? क्यास दे बिलेते
उहाँ छ हौ काउन्टर।
कहाँ? 30 ल्याइरहेछ, 30 ल्याइ, 30 ल्याइ।
कति राउन्डको हेर त,
यसमा चढ्नलाई चाहिँ यो टिकटको प्राइस चाहिँ 30 लै, एकजनाको 30 लै।
30 1 राउन्ड।
ऊ त्यहाँ लेखेको छ। अनि कति राउन्ड चाहिँ घुमाउने रहेछ थाहा छैन, घुमिरह अहिले रोकेको छैन।
राउन्ड चाहिँ खोइ
अनि धेरै धेरै घुमाउँछ होला नि बुढा। अनि
30 रहेछ, पर पनि 30 हो, यहाँ पनि 30 हो।
चढौँ नचढ्ने?
ए राउन्ड चाहिँ कति राउन्ड हो भने एकै राउन्डमा घुमायो झार्दियो भने त मजा आउँदैन नि।
3-4 राउन्ड घुमाउँछ मजाले, 3-4 राउन्ड त मजाले घुमाउँछ, किनभने यहाँ ऊ भर्खर त रोकियो हेर्नु न।
यिनीहरू चढोस् न कति हो,
यिनीहरू चढेपछि कति राउन्ड घुमाउँदो रहेछ त्यो हेरौँ है त। ल ठिक छ, हामी चाहिँ यहाँ बसेर मजाले हेरियो। यो 30 लै एक राउन्ड घुमेको 30 लै, झन्डै झन्डै नेपाली 700-800 रुपियाँ चाहिँ लाग्ने रहेछ। अनि 30 लैले चाहिँ कति राउन्ड कतिचोटि खेल्न दिने रहेछ भने 2 राउन्ड घुमाउने रहेछ। यो रोटेपिङ 2 राउन्ड घुमे पछाडि चाहिँ नेपाली लगभग 800-900 रुपियाँ चैट। त्यही भएर हामीले अहिले नखेल्ने कुरा गरियो, खेल्यो भने अहिले एकछिनमा आएर फेरि खेलौँला। हामीले चाहिँ निर्णय गरियो यहाँनिर चाहिँ यहाँको फलफुलको जुसबाट बनाएको, फलफुल पेलेर ठाउँको ठाउँ, फलफुल पेलेर ठाउँको ठाउँ जुसबाट बनाएको चेन्ज छैन?
यस्तो छ नि।
थुक्क बुढा, जुसबाट बनाएको वाइन यहाँनिर पाउँदो रहेछ। यो चाहिँ टेस्ट गर्नु पर्यो, कस्तो हुँदो रहेछ हेरौँ है त।
हाँ
यो भने मै साटिदिन्छु तपाईँको पऱ्यो भने बरु साटिदिउँ त्यसले।
साटौँ न,
ल तपाईँ किन्न जाने कि म भनौँ? भन्नु न किन्नु कि म भन्नु? खोइ ल्याउनु, म भन्छु, छोड्नु। लु भिडियो खिच्ने यहाँबाट। Bună seara, vin fierte două.
Yeah, but you pay to my colleague. You pay here, please.
A, două pahare. Mulțumesc. त्यहाँबाट चाहिँ गिलास किनेर ल्याउनु पर्दो रहेछ, यहाँ आए पछाडि चाहिँ अनि वाइन दिने रहेछ। तामाको भाँडोमा पकाइरहेको छ। यो चाहिँ जुनारको जुसहरूबाट बनाएको, फलफुलबाट बनाएको। मेरो त आँखा नि फलफुलबाट बनाएको कस्तो हुँदो रहेछ चेक गरौँ है त। Mulțumesc, seara frumoasă। ल यो चाहिँ हामीले किनेर आइसकेको छौँ। यो कस्तो हुँदो रहेछ टेस्ट गरेर हेरौँ है त। लसुन अदुवाको टेस्ट आइरह, लसुनको अदुवाको हो भने टेस्ट गरेर हेर्नु त ल।
नदेखा मलाई।
चिया जस्तो हो क्या, तातो गर्छौँ, ठ्याक्क लसुन अदुवाको जस्तो टेस्ट आइरहेको छ। हामी यो तातो तातो चिया जस्तो वाइन, फलफुलको स्याउको वाइन खाँदै खाँदै यहाँनिर अगाडि चाहिँ एउटा चिकन फ्राई पाउने खालको ठाउँ रहेछ, जुन ड्रम स्टिक अनि भन्न सकिन्छ हामीले जे होस् केएफसी टाइपको रहेछ। अनि यहाँनिरबाट चाहिँ अर्डर गरेको छ 40 40 लेको लगभग 5-6वटा पिस हुन्छ।
कति पिस दिँदो रहेछ? कति पिस अरे? 5 वटा पिस हुन्छ।
अनि भनेको छ अब कतिवटा आउँछ हेरौँ, अर्डर गरेको छु, अब एकछिनमा सामान आउँछ, एकछिन म यहाँ वेट गर्छु होइन।
टन्न
कस्तो आउँदो रहेछ हेरौँ। चिकन फ्राई जुन
चटनी छ के अरे?
पोट्याटो सहित जम्मा 4 पिस हुँदो रहेछ 40 रुपियाँको। त्यो लसुनको गार्लिक सस हो। ठिक छ नि ल, बवाल छ नि, यस्तो दामी छ। यत्रो लामो लामो चिकन छ, यो चेस्टको हो, यो कम राम्रो हो।
म उयो भनेको त्यो हाम्रो होटलमा पाउँदैन त्यस्तो भनेको।
केएफसी बुढा, अनि केएफसी भन्नुपर्छ नि त। चिकन त यो राम्रो हो नि त, त्यसमा हड्डी हुन्छ, यसमा हड्डी छैन, यत्रै पिस हुने हो। यो राम्रो होइन त? मलाई त यही मजा। टेस्ट पनि बब्बा छ, तातो तातो होइन जाडोमा।
ए हाम्रो यस्तो रहेछ, हाम्रो यस्तो रहेछ,
हामी चाहिँ तातो फलफुलको वाइनसहित चिकन इन्जोय गर्छौँ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। मजाले चिकन र यस यो चिकन र मजाले चिकन र आलु मजाले खाइयो होइन। खास हामीले चाख्नुपर्ने चाहिँ यहाँको ट्रेडिसनल खानेकुरोहरू सर्माले, ममलिगा भन्छ। ममलिगा भनेको चाहिँ हाम्रो नेपालतिरको ढिँडो, मकैको ढिँडो। अनि सर्माले भनेको चाहिँ जे होस् काउली, काउली होइन बन्दामा टक्क भित्र किमा हालेर बनाएको हुन्छ। यहाँको अब सर्माले र ममलिगा भनेको त्यो ट्रेडिसनल चाख्नुपर्ने, तर हामीले चाहिँ केएफसी चाखेर हिँड्यो, केएफसी फ्रेन्च फ्राई अनि खाएर हिँड्यो होइन। जे होस् यहाँको ट्रेडिसनल खानेकुराहरू यहाँनिर छन त धेरै नै छ, तर हामी खासै अब यहाँको ट्रेडिसनल भन्दा पनि अरू नै कुराहरू मन पराउँछौँ, त्यही भएर खाइएन। अनि रमाइलै भइरहेको छ घुमाइ। कस्तो भइरहेको त यसो रमाइलो भइरह, के के एक्सप्लोर गर्न पाइरह होइन।
एकदम रमाइलो भइरहेछ, दामी छ।
यहाँनिरको क्रिसमस ट्री अनि जस रमाइलो भइरहेको छ। 8 बजिसकेको छ, हामी 5 बजे हिँडेको घरबाट 6 बजे आइपुगेको थियो, 8 बजिसकेको छ। अब अझै कति बजेसम्म बसिन्छ हेरौँ, घुम्दै जाउँ, रमाइलो गर्दै जाउँ।
अब लगभग जानुपर्छ होला होइन घर। को हो चिनेको?
खोइ थाहा छैन, थाहा छैन को हो नि। अब रमाइलो यही त हो नि होइन।
झ्यापै हो क्या?
अनि जे होस् रमाइलो भइरह।
ओ लो पन्जाहरू पाउने रहेछ है यहाँ,
किन्ने
त्यो लेदरको चाहिँ किन
मेलामा महँगो हुन्छ क्या, मेलामा नकिन्नु भने बुढा। यो हाम्रो नेपालतिर महोत्सव भएको थियो त हो नि, अनि यहाँ महँगो हुन्छ। हेर्नु बेल्टहरू, पर्सहरू, ओहो प्योर छालाको होइन, राम्रो हुने रहेछ, तर महँगो हुन्छ, यस्तोमा मेलामा किन्नु हुँदैन।
खोइ अब कहाँ जाने? यहाँ चाहिँ
राति भयो भने बच्चाहरू बाहिर फेर घुमाउनलाई यहाँको बच्चाहरू चाहिँ एक्सपर्ट बनाएर राख्छ क्या सानैदेखि है, ट्यालेन्ट के। अब यहाँ बच्चाहरूलाई खेल्नलाई यो ठाउँ भयो, यस्तो राम्रो ठाउँ छ, देख्न सक्नुहुन्छ बच्चाहरू खेल्ने ठाउँ, मान्छेहरू बसेर यहाँ यत्रो ठुलो रहेछ, आउने यता जाउँ।
उयो यहाँ रहेछ त अनि बसेर खाने अनि
त्यहाँ कन्सर्ट भइरहेको छ, त्यो अब हामी भाषा बुझ्दैनौँ, त्यो कन्सर्टमा नजाउँ।
आफै खा आफै उठा आफै राख डम्फिसमा है।
अनि त्यो त राम्रो हो नि। अनि यहाँनिर हेर्नु यत्रो धेरै मेला छ, यति धेरै मान्छे छन्, तर भुइँमा एक थुप्पा फोहोर छैन।
त्यही त, न वेटर छ न के छ होइन।
यो चिसो चाहिँ के कारणले भन्दा यहाँनिर आइस जमाएर चाहिँ अनि आइसमा स्लाइड गरिराख नि त, त्यो भएर चिसो भएको हो। तर एकदमै मान्छेहरू भनेको यहाँको एकदमै धेरै, एकदमै धेरै अनुशासित मान्छेहरू। हाम्रो नेपालको मान्छेहरू सायदै यस्तो भइदिएको भएदेखि कति धेरै डेभलप भइसक्थ्यो होला होइन दाइ? बुझ्दै बुझ्दैन। यहाँनिर यहाँ रहेछ खानेकुराहरू, बुढाले खाने खालका सोर्माहरू के के हो के के, बास्ना मगमग आइरह त, यत्रो यत्रो लाइन लगाएर मान्छेहरूले किनिरह।
के हो सेकुवा रहेछ यार, सेकुवा। ओइ पक चिसो भयो यार।
म चाहिँ यति राम्रो क्रिसमस ट्रीको अगाडि आइपुगेको छु, देख्न सक्नुहुन्छ यति राम्रो क्रिसमस ट्री बनाएको छ कि यो पार्क पुरै यो यस्तै झिलिमिली झिलिमिली सजाएर सबै सजाएको छ, देख्न सक्नुहुन्छ। हाम्रो नेपालमा तिहार आए जस्तो यहाँनिर भनेको क्रिसमसको बेला यति धेरै सजाएको हुन्छ, देख्न सक्नुहुन्छ सबै झिलिमिली। यो चाहिँ मलाई एकदमै युनिक लाग्यो, रातो सेतो येल्लो कलर सबै कलर छ यसमा होइन, यति राम्रो बनाएको छ। जे होस् कति राम्रो छ त्यहाँनिर पनि, त्यो पनि ल सबै जे होस् एक्सप्लोर गरिँदैछ, घुम्न मजा आइरहेको छ, ठाउँ राम्रो छ, यही नै हो। आजको हाम्रो क्रिसमस मेलाको मार्केट एक्सप्लोर प्रोग्राम चाहिँ आजको भिडियो यही नै इन्ड हुन्छ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, एकदमै राम्रो लाग्यो नराम्रो लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र अनि अर्को भिडियो अर्को सिजनमा आउँछ र अर्को लोकेसनमा आउँछ, योभन्दा राम्रो हुन नि सक्छ, जस्तो हुन नि सक्छ, let's see कस्तो हुनेवाला छ। अनि म यो क्रिसमस मार्केटको यो सबै भ्यूहरू सबै घुमाएर तपाईँहरूलाई फेरि यहाँ लिएर आएर भिडियो इन्ड गर्ने कारण भएको छ। अब हामी घर जान्छौँ केही समयमा, अब हामी घर जान्छौँ, रातिको 10 बजिसकेको छ। अब घर जानलाई पनि यहाँबाट धेरै 1 घन्टा नै टाइम लाग्ने भएको कारणले अनि मोबाइलको ब्याट्री पनि भ्याउन लाग्यो। आजको भिडियो जहाँसम्म लाग्छ राम्रै भयो होला, राम्रै देखाइयो होला। यहीँ नै इन्ड भएको जानकारी गराउँदै आजको भिडियोबाट tata bye bye, see you in the next video, tata bye bye.